नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 384 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। आशा गर्दछु हजुरहरूको दसैँ एकदमै रमाइलो भइरहेको छ। टाढा टाढा रहेका आफन्तहरू बिचमा भेटघाट भएर एकै ठाउँमा भेला भएर रमाइलोसँग मनाउँदै हुनुहुन्छ भन्ने आशा पनि लिएको छु र मनाउँदै पनि गर्नुहोस्, रमाइलो पनि गर्नुहोस्। जीवनमा मरिलानु के छ र, यस्तै हो, रमाइलो गरी नै पर्छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूको दसैँ शुभ हुँदै जाओस् भन्ने कामना पनि गर्दछु। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो मोरङ जिल्लाको बेतना सिमसार क्षेत्रमा आइपुगिसकेको छु। प्राकृतिक तथा पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर रहेको यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। एकदमै यहाँ पोखरी र पोखरी बिचमा र हरियालीहरू पनि रहेको छ भने यो चाहिँ सिमसार क्षेत्र भएको हुँदाखेरि यहाँ तपाईँहरूले विभिन्न किसिमका पशु पन्छीहरू पनि यहाँ देख्न सक्नुहुनेछ र एकदमै सुन्दर पनि रहेको छ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 384सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। रूपवान छैन, धनवान पनि होइन, तिमीले बुझेकै हौ। रूपवान छैन, धनवान पनि होइन, तिमीले बुझेकै हौ। आफूभित्र रहेको मैलो पखाल्नलाई आएको छु। आफूभित्र रहेको मैलो पखाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। नसुन्नु तिमी नि अरूका यताउताका कुराहरू धेरै। नसुन्नु तिमी नि अरूका यताउताका कुराहरू धेरै हो। नसुन्नु तिमी नि अरूका यताउता कुराहरू धेरै। भत्केको सम्बन्धको भित्तो टाल्नलाई आएको छु। भत्केको सम्बन्धको भित्तो टाल्नलाई आएको छु। भत्केको सम्बन्धको भित्तो टाल्नलाई आएको छु। आफूभित्र रहेको मैलो पखाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। बाटोका अवरोधहरू हटाउँदै हटाउँदै अघि बढ्न। बाटोका अवरोधहरू हटाउँदै हटाउँदै अघि बढ्न एक एक कदम साथ साथ चाल्नलाई आएको छु। एक एक कदम साथ साथ चाल्नलाई आएको छु। भत्केको सम्बन्धको भित्तो टाल्नलाई आएको छु। आफूभित्र रहेको मैलो पखाल्नलाई आएको छु। तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। म अन्तिम शेरमा छु। एक्लो नसम्झ कहिले हरेक आरोह अवरोहहरूमा, एक्लो नसम्झ कहिले हरेक आरोह अवरोहहरूमा, सहयात्री हुँ तिम्रो जीवन सम्हाल्नलाई आएको छु, सहयात्री हुँ तिम्रो जीवन सम्हाल्नलाई आएको छु। एक एक कदम साथ साथ चाल्नको लागि आएको छु, भत्किएको सम्बन्ध भित्तो टाल्नलाई आएको छु, आफूभित्र रहेको मैलो पखाल्नलाई आएको छु, तिम्रो मन स्नेहको जलले पगाल्नलाई आएको छु, तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु, तिम्रो समीपमा प्रेमको दीप बाल्नलाई आएको छु। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 385 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।